अब हजुर आउनु भएपछि चाहिँ त्यो धेरै ठुलो आशा जागेको छ।
नगर्नुहोस्, नगर्नुहोस्,
अनि त्यसकै लागि चाहिँ म पनि अब अहिलेको लागि अब सकेसम्म अब यस मुद्दामा मम्मीलाई साथ दिनलाई चाहिँ म पनि आइपुगेको छु। अब हाम्रो परिवार सहारा भनेकै हाम्रो बुबा हुनुहुन्थ्यो, तर बुबा नभए पनि मम्मीले धेरै दुःख गरेर हामीलाई हुर्काएर बढाएर गर्नुभयो। त्यही भएर जेसुकै भए पनि दोषीले चाहिँ अब कडाभन्दा कडा कारबाही हुनु पऱ्यो। राजनीतिक हस्तक्षेप बिना न्यायालयलाई चाहिँ दोषीहरूले अब आफ्नो सरकारी पावर, पैसाको पावर, किन हामी उनीहरूसँग कुनै पनि हिसाबमा कम्पिट गर्न सक्दैनौँ पावरको हिसाबमा।
संरक्षणमा पहिला पनि समाउँदाखेरि छुटेको छ। अहिले चाहिँ उसलाई कारबाही होस्। मेरो पीडितको चाहिँ मैले श्रीमान नपाए पनि मैले न्याय पाओस् भन्ने आशा साथ तपाईँ कहाँ मैले ज्ञापन पत्र लिएर यही आशमा आएको छु।
धेरै वर्ष भयो उहाँलाई।
हजुर, 16 यो वैशाखमा 16 लाग्छ।
मैले घटना सुनेको हामीले पनि पहिला एउटा कुरा तपाईँलाई के भन्छु भने, हामीले कुनै राजनीतिक दल हेरेर, कुनै व्यक्तिको शक्ति कहाँ छ भन्ने हेरेको हिसाबले होइन, हाम्रो लागि न्याय के हो, सत्य जे हो त्यसैमा हामीले काम गर्ने हो।
त्यसको
केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ, यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्। हामीले इमान्दारीपूर्वक काम गरिरहेका छौँ। जे भए पनि तपाईँले महसुस गर्नुभयो, न्याय पाएको महसुस गर्नुभएको छ।
मैले अहिले अलि मलाई चाहिँ राहत पाए जस्तो, अलि मैले चाहिँ मन हलुको भएको छ, किनभने अहिले मैले न्याय पाउँछु कि भन्ने मलाई आश लागेको छ योपालि चाहिँ।
अब होइन, चिन्ता नगर्नुहोस्, हामी छौँ। अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले होला कुनै टाइममा कोही राजनीतिक दलसँग आबद्ध भएका कारणले कसैले जोगाउने भन्ने होला। हामीले अहिले त्यस्तो केही कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो।
न्याय
व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नउम्किनु भनेर हामीले काम गरेको छौँ।
उम्किनु पनि
मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो, 10-15 वर्ष अगाडिको घटना हो यो।
बिर्सिसकेको छ।
अनि ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
अब फेरि यसमा मैले अहिले मुद्दा लड्न थालेँ, मलाई पनि अब थ्रेटहरू आउन सक्छ, म चितवन जानुपर्छ घरिघरि, अब जिल्ला कहिले हेटौँडा जानुपर्छ होइन। अब अस्ति अलि जेठाजुलाई म फर्स्टमा यो समाउने बित्तिकै अलिअलि थ्रेट आएछ, यो तपाईँहरूको परिवार तपाईँ कहाँ बस्छ थाहा छ सबै, भेटौँ भनेर फोन आएछ क्या त्यसरी। अब फेरि म जानुपर्छ, मलाई अब सुरक्षाको पनि माग चाहियो, किनभने हामी लड्नुपर्छ।
तपाईँ सुरक्षित हुनुहुन्छ, न्याय माग्ने कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर
तपाईँको सुरक्षाको लागि सरकारको जिम्मेवारी हो यो, गृह मन्त्रालयको जिम्मेवारी हो।
हजुर,
त्यस कारणले जहाँ तपाईँले असुरक्षित महसुस गर्नुभएको छ भने सानो एउटा प्रक्रियाको लागि सानो निवेदन यहाँ अरूले लेखिदिनुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, दिनुहोस्। तपाईँ सेफ हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको सुरक्षाको लागि हामीले जे अपनाउनुपर्छ गर्छौँ। न्यायको लागि लड्ने लडाइँ लामो हुन्छ होइन।
म अन्त्य हुन्छ, म त लड्न त तयार छु। यत्रो वर्ष त मैले सङ्घर्ष गरेँ भने मैले अहिलेसम्म आश राखेकै मलाई न्याय हो, अरू मलाई केही पनि चाहिँदैन, मलाई न्याय नै मलाई।
हस् हस्, हामीले गर्नुपर्ने चिज कानुन सम्मत कामहरू गर्छौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हजुर सर नमस्कार, म चाहिँ रामहरि श्रेष्ठको छोरा रोमन श्रेष्ठ।
ए छोरा हो तपाईँ?
हजुर,
छोरा 12 वर्ष थियो त्यतिखेर,
ए
म 12 वर्ष थिएँ, अब 15 वर्ष, अहिले 27 वर्ष लागेँ। म चाहिँ विगत 8 वर्षदेखि लन्डनमा बसोबास गर्दै आफ्नो पढाइ सकेर काम गर्दै आइरहेको छु। अनि अब त्यही त हामीले मम्मीले भन्नुभयो जस्तै 15 वर्ष भयो अब न्यायको आश पनि मारिसकेको स्थितिमा, विगतमा अब पक्राउ परेर पनि मन्त्रालयमा लगेर छुटेको स्थितिमा अब जस्तै उसले अब धेरैवटा अपराध, ऊ चाहिँ मोस्ट वान्टेडमा निस्किएको मान्छे। अनि हामीले अस्ति अदालतमा जाँदा थाहा पायौँ कि उसले चाहिँ के अरे अरू मुद्दामा चाहिँ आफू उपस्थित नभइकन सफाइ पाइसकेको स्थितिमा अब न्यायालयमाथि उच्च विश्वास भए तापनि राजनीतिका कारण चाहिँ हामीलाई एकदम डर लागेको थियो।
आधा
तर हजुरले अब जुन काम गरेर देखाउनु, हजुर हजुरको टिमलाई धेरै धेरै हामी पीडित तर्फबाट धन्यवाद। अनि हामीले चाहिँ जस हजुरको जस्तो नेतृत्वमा चाहिँ हामीले चाहिँ धेरै अब न्यायको आश गरेर म पनि जब यो पक्राउ पऱ्यो भन्ने घटना थाहा पाएँ, म सिधै वान वे टिकट काटेर अहिले नेपालमा लड्न आएको छु। अब मैले चाहिँ मम्मीलाई पनि बाहिर जाउँ भनेर आग्रह गरेको, किनभने यत्रो वर्षसम्म समात्न नसक्ने अनि ऊ झन् पार्टीमा बढुवा हुँदै, केन्द्रीय सदस्य हुँदै, सुरक्षा विभागको प्रमुख हुँदै ऊ चाहिँ धेरै शक्तिशाली भएको स्थितिमा चाहिँ मलाई चाहिँ परिवारको सुरक्षामा एकदम चिन्तित भएर मैले चाहिँ मम्मीलाई बाहिर लाग्न खोज्दा खोज्दै पनि मम्मीले चाहिँ होइन, म नेपालमै बसेर लड्छु, न्यायको कोही न कोही त आउला मलाई न्याय दिलाउने, नेपालमा न्यायको पुनर्स्थापना त होला भन्ने चाहिँ विश्वास लिएर मम्मी नेपालमा बसेर लडिराख्नु भएको थियो। अनि त्यस कारण चाहिँ अब हजुर आउनु भएपछि चाहिँ त्यो धेरै ठुलो आशा जागेको छ।
नगर्नुहोस्, नगर्नुहोस्,
अनि त्यसकै लागि चाहिँ म पनि अब अहिलेको लागि अब सकेसम्म अब यस मुद्दामा मम्मीलाई साथ दिनलाई चाहिँ म पनि आइपुगेको छु। अब हाम्रो परिवार सहारा भनेकै हाम्रो बुबा हुनुहुन्थ्यो, तर बुबा नभए पनि मम्मीले धेरै दुःख गरेर हामीलाई हुर्काएर बढाएर गर्नुभयो। त्यही भएर जेसुकै भए पनि दोषीले चाहिँ अब कडाभन्दा कडा कारबाही हुनु पऱ्यो, राजनीतिक हस्तक्षेप बिना न्यायालयलाई चाहिँ दोषीहरूले अब आफ्नो सरकारी पावर, पैसाको पावर, किन हामी उनीहरूसँग कुनै पनि हिसाबमा कम्पिट गर्न सक्दैनौँ पावरको हिसाबमा। हामी भनेको मात्र न्यायको आशा मात्र लिएर आएका हौँ। त्यसकारण हजुरलाई धेरै यस कदमको लागि धेरै धेरै धन्यवाद। र हामीलाई जस उसले चाहिँ आफ्नो जे गरेको छ त्यस बमोजिम कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् भन्ने चाहिँ हाम्रो हजुरसँग विशेष माग छ।
केही छैन, हस्, केही छैन। हामीले गर्ने अनुसन्धानमा कुनै पनि कमी हुँदैन। हामीले गर्ने प्रहरी प्रशासनले जे जे चिजहरू चाहिन्छ त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन। बाँकी न्यायालयको कुरामा हामीले भन्ने कुरा भएन। न्यायालय हामीलाई पनि न्यायालयको स्वच्छतामा विश्वास छ, न्यायालयमाथि न्यायमूर्तिहरूमाथि हामी पनि विश्वास गर्छौँ। जाने हरेक नागरिकले जाने अन्तिम ठाउँ नै अदालत हो। नागरिकदेखि लिएर सबैको विश्वास नै अदालत हो। त्यस कारणले हामी अदालतप्रति विश्वस्त हुनुपर्छ र अदालतमा मुद्दा बुझाउँदा कुनै पनि किसिमको अथवा अनुसन्धानमा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भन्ने कुरामा एकदमै सचेत छौँ हामी।
फेरि यो पनि हो कि अस्ति अदालत जाँदाखेरि हाम्रो मान्छेलाई चाहिँ पुरा चेक गर्ने होइन, अनि मेरो दुइटा एउटा छोरा र अनि एउटा भाइ चाहिँ पछि आएको थियो माओवादीहरू छिर्दाखेरि ग्रुपमा, उनीहरूलाई चाहिँ केही पनि चेक नगर्ने। हाम्रो अब छोड्नै नहुने, देवरको त्यो मुटु सम्बन्धीको औषधि थियो त्यो पनि लान पाइँदैन, तपाईँहरू साइड राख्नु बाहिर राख्नु भने राखेर गएँ, तर उनीहरूलाई चाहिँ चेक भएन। त्यहाँभित्र हाम्रो सुरक्षा मैले महसुस पाएँ त्यतिखेर गरेँ कि ए यहाँ त केही भयो भने खाम्ने त त्यहाँ त मान्छे ल्याएको छ नि त, त्यही अदालतभित्र पनि झगडा पर्न सक्ने स्थिति छ क्या त्यस्तो, उनीहरूलाई त चेकै भएन त फेरि।
त्यसबारेमा मैले अलिकति ध्यान आकर्षण गर्छु। मैले भनिहालेँ
अनि हाम्रो चाहिँ सबैजना व्यक्ति पछि सब खानतलासी पुरा। अनि मैले भने म त पीडित हो, मैले के गर्छ, म त यहाँ न्याय लड्न आएको, तल गेटैदेखि पनि तिमीहरूले जे गर्न सक्छ गर, म त पीडित मान्छे हो भने मैले क्या।
त्यसमा के रहेछ, हामी फेरि अब त्यहाँको सुरक्षा व्यवस्थाको त्यहाँको व्यवस्थापन हाम्रो प्रहरी प्रशासनबाट कमी कमजोरीहरू रहेछ भने त्यसलाई एकचोटि म पुनरावलोकन गर्छु पनि।
त्यो चाहिँ किनभने
हुन्छ, मैले तपाईँले दिनुभएको यो विषयलाई सबैलाई समान हुन्छ।
त्यो त अदालतभित्र छिरेपछि सबैलाई समान हुनुपर्छ व्यवहार भन्ने मलाई चाहिँ लागेको थियो क्या।
तपाईँले भन्नुभएको यो विषयलाई म राम्रोसँग ध्यान दिएर हेर्छु। हस्,
अनि अर्को एउटा कुरा चाहिँ अब अपराधीलाई चाहिँ अपराधी जस्तो ट्रिटमेन्ट नगरेको नि देखियो। सुरुको दिन चाहिँ अब गाडीको अगाडिको सिटमा लगेर राखिएको पनि राखेर लगेको देखियो होइन। अनि त्यसले गर्दा त हामीलाई झन् एकदम अब न्याय समाते पनि यो चाहिँ अब उसलाई छुटाउनुको निम्ति हो कि भन्ने डर पनि लागेको थियो।
हाँसै हाँसै मजाले क्या, अपराधीको व्यवहार भएन पनि अगाडि ठ्याक्कै
अब अनि अपराधीलाई हतकडी पनि लागेको देखिएन हुन्छ नि, उसलाई चाहिँ त्यो केही पनि छैन, त्यो अपराधीलाई चाहिँ अपराधी जस्तो व्यवहार हुनु पर्यो।
केही पनि छैन।
म यसबारेमा बुझ्छु। हामी के भने यो एउटा निरन्तर प्रोसेसमा गइरहेका हुन्छ। उहाँ अलिक चिनिएको मान्छे भएर हुनाले होला, कोही अरू नचिनेकाहरू पनि हुन्छन्। त्यस कारणले हामीले एउटा व्यक्ति हेरेर गर्ने फरक गर्ने भन्ने त्यस्तो निर्देशन हामीसँग छैन। हामीले दिँदा पनि दिँदैनौँ। कसैले कुनै एउटा त्यहाँ खटिएको मान्छेले कहीँ कतै केही कमजोरी गरेको हुनसक्ला, तर हाम्रो त्यस्तो निर्देशन छैन। चाहे जोसुकै होस्, कानुनले भनेअनुसारको व्यवहार गर्ने नै हो हाम्रो निर्देशन त्यस्तो छ। त्यसै कसैलाई चाहिँ अलग व्यवहार गर्नु, फरक व्यवहार गर्नु त्यस्तो किसिमको चाहिँ निर्देशन छैन। तर पनि त्यहाँ के भएको रहेछ म आफै बुझ्छु यसबारेमा। हस्, चिन्ता नगर्नु, यसबारेमा जे जे गर्नुपर्छ हस्। कसैले धम्की दिनु मिल्छ, कसैले पनि न्याय प्राप्त गर्ने कुरामा चाहिँ डर त्रास धम्की दियाउने पाउने भनेको त त्यो न्याय पाउने
समाउन मिल्ला नि।
तपाईँ कहाँ बस्नुहुन्छ होइन, सबै हामीलाई थाहा छ
उहाँहरूको अधिकारमा चाहिँ अवरोध गरे हो नि।
अनि तपाईँहरूले एउटा भन्नुभएको थियो अर्को, पहिला मन्त्रालयमै ल्याएर मन्त्रालय छोडेको भन्नुभएको थियो नि एउटा, कुन
भनेर भने। अनि फेरि भेट
हजुर,
टाइममा को मन्त्री हुँदा समाएको थियो र छोडेको थियो?
त्यतिखेर वामदेव गृहमन्त्री हुँदाखेरि बौद्धबाट समातेको थियो।
वामदेव
अनि रातारातै पछि भोलिपल्ट हामीलाई फोन आयो पुलिसबाटै, कताबाट बौद्धबाटै कताबाट आयो फोन पक्राउ पऱ्यो भने।
पक्राउ परेको फोन आयो।
अनि बुझ्दाखेरि त रातारातै प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि बुझाइसक्यो।
प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, प्रहरी निवासमा
त्यसपछि तपाईँहरूले फलोअप गर्नु भएन, किन छोडेको भनेर मन्त्रालयमा प्रहरीमा जानु?
त्यो होइन भन्ने नि उनीहरूले, त्यो कालीबहादुर खाम होइन अर्कै मान्छे परेछ, त्यो मान्छे नै अर्कै बनाइदियो क्या उनीहरूले त्यस्तो
उहाँहरूले चाहिँ पुलिस समातेर स्टेसनमा नल्याउँदै मान्छे नभएर बिच बाटोमा हामीले रिहा गरिदिएको भन्नुभयो उहाँहरूले।
हुन्छ, हामी यहाँबाट जे जे गर्नुपर्ने छ।
हजुर।
अहिले फेरि अलि अप्ठ्यारै छ नि अवस्था त। सरकारको नेतृत्व त माओवादी नेतृत्वकै सरकार हो,
छ। फेरि उनीकै प्रधानमन्त्री
त्यस्तो हुँदैन,
त्यति सजिलो छ र गृहमन्त्री?
छ
त्यस्तो हुँदैन। यो कसको नेतृत्वमा छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा होइन। न्यायको कुरा हो, अनुसन्धानको कुरा हो।
न्याय।
त्यो कसको नेतृत्वमा छ भन्ने कुरा त्यो गौण कुरा हो। यी आम नागरिकसँग सम्बन्धित विषयहरूमा त्यसको छैन। त्यस्तो हुने भइदिएको भए पछिल्लो समय तपाईँले हेर्नुभयो भने त जति जो जो पक्राउ परिरहेका छन् ती त काहीँ न काहीँ नजिक भएका मान्छेहरू नै हुन् नि त होइन। तर त्यसले प्रभाव पार्दैन। त्यो कमिटमेन्ट होइन। हाम्रो कमिटमेन्ट भनेको न्याय दिने हो। हाम्रो कमिटमेन्ट भनेको कानुनी राज्यको स्थापना गर्ने हो। कानुनले जे भन्छ त्यही चिज गर्ने हो। त्योभन्दा बाहेक यसमा अनुसन्धानमै हामी गर्छौँ।
अनुसन्धान अल्मलिन्न, अल्मलिन्न होइन?
हस् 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 हस्, धन्यवाद।